नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सिधा प्रश्नको सिधा जवाबमा समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। र आजको सिधा प्रश्नको सिधा जवाबमा हामी नेपालको पछिल्लो समसामयिक राजनीतिक घटनाक्रमको बारेमा विशेष कुराकानी अनि बहस गर्दैछौँ। र कुराकानीको लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति कैलालीका सल्लाहकार सदस्य हुनुहुन्छ आज हामीसँग कुराकानीको लागि यज्ञ निधि कोइराला। उहाँसँग आजको सिधा प्रश्नको सिधा जवाबमा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप्सबाट संसारभर कैलालीका अन्य विभिन्न हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ र हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट हाम्रो यो कुराकानीको भिडियो लाइभ तपाईँ आम दर्शकहरूले विश्वभरबाट हामीलाई प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ। अब हाम्रो कुराकानी सुरु हुन्छ। यज्ञ निधि कोइरालाजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
स्वागत छ। धन्यवाद, धन्यवाद।
तपाईँ नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति कैलालीको सल्लाहकार हुनुहुन्छ यज्ञ निधि कोइरालाजी। नेपाली काङ्ग्रेस इतिहासमै सबैभन्दा कमजोर साबित किन भयो यति बेला?
इतिहासमा साबित कमजोर भन्ने त्यो के हुन्छ भने यो
काहीँ कतै काङ्ग्रेसको भूमिका नै देखिँदैन, होइन?
होइन, त्यो नजरिया हो। कसरी हो भने
आन्तरिक कलहमा, आपसी झगडामा काङ्ग्रेसहरू रुमलिएका छन् नेता कार्यकर्ताहरू।
होइन, त्यो पटक्कै कस्तो हो भने यो 5 वर्ष कार्यकाल हुन्छ, लोकतन्त्र हो। लोकतन्त्रमा शान्तिपूर्ण तवरले त्यसलाई स्टेप बाई स्टेप अगाडि बढ्ने हो। योपालि हामी अलिकति कमजोर भएका कारणले त नेकपा अगाडि आयो। यो त लोकतन्त्रमा भइरहने क्रियाकलाप हो। 5 वर्षमा एकचोटि
तर अहिले काङ्ग्रेसका नेता कार्यकर्तामा अन्यलता छ। कुहिरोमा हराएको काग जस्तै अस्तव्यस्त छ नेपाली काङ्ग्रेस, होइन?
होइन होइन होइन, विधान छ नि, विधानले देखाउँछ, विधानको बाटोमा हिँड्ने हो। हामीसँग एकदम यो त पुरानो पार्टी हो, नेकपाहरूभन्दा पुरानो पार्टी हो। विधानले स्पष्ट किटान गरेको छ, त्यसलाई सदुपयोग गर्ने र
तर नामको मात्रै पार्टी भयो नि त, कामको त केही पनि भएन नेपाली काङ्ग्रेस, होइन?
होइन होइन, कामको अहिले के हो भने हामी विपक्षमा छ।
प्रतिपक्षको भूमिका नै देखिँदैन नेपाली काङ्ग्रेसको।
होइन, विपक्षी
बरु यद्यपि कम्युनिस्ट भित्रै भीमरावलहरूले प्रतिपक्षको भूमिका निर्वाह गरिरहेका छन्।
होइन, त्यो उहाँहरूको विषय हो, तर हामी प्रतिपक्षमा हो। हामीले काम गर्ने होइन, उहाँहरूलाई उहाँहरूको निगरानी गर्ने हो। उहाँहरूले अहिले 5 वर्षभरि उहाँहरूलाई चलाउन दिने हो। हामी आत्तिने, हामी सत्ताबाट बाहिर भयो भन्दैमा हामीले त्यसमा निराशा जनाउनु पर्ने, के किन पहिरै गए जस्तो महसुस गर्नुपर्ने अवस्थै छैन। 5 वर्ष पछाडि
तर प्रधानमन्त्री केपी शर्मा ओलीले र प्रचण्डजीले के भन्नुभएको छ भन्दा अब हामी विकास गर्छौँ, सुखी नेपाली समृद्ध नेपाल बनाउँछौँ, त्यसपछि नेपाली काङ्ग्रेसलाई दिउँसै राँको बालेर खोज्नुपर्छ भन्ने उहाँहरूको उद्घोष छ।
अब होइन होइन, उहाँहरू त उखान टुक्का एउटाले एकैछिन बोल्यो अनि पछि माफ माग्यो गर्ने नेता हुन् होइन। त्यसको लागि हामीलाई कुनै ठुलो कुरो भएन। संविधानमा के लेखेको छ भने अब बोलीमा तुक भए त उहाँले विकास गर्छौँ मात्रै भन्नुहुन्छ, विकास गरेर देखाउनु पर्यो नि।
त्यसै बोलीमा तुक छैन प्रधानमन्त्रीको।
के हो भन्नुहुन्छ भने 5 वर्षको लागि जनताले उहाँलाई म्यान्डेट दिइसकेको छ, तपाईँहरू विकास गर्नुहोस् भनेर। अनि हामीले त के हो भने गर्नु भएन भने जनताले तिरेको राजस्वलाई सदुपयोग भयो कि भएन हाम्रो त हेर्ने काम हो।
तपाईँले हेरिरहँदा अहिलेको अवस्थामा आजसम्मको काम कारबाही र गतिविधि हेर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओली यो देशमा सफल प्रधानमन्त्री कि असफल?
हामीले अहिले सफल र असफल भनेर ठ्याक्कै मूल्याङ्कन गर्ने बेला चाहिँ भइहालेको छैन। उहाँको अझै अवसर छ, 3 वर्ष अझै समयावधि छ।
तर अब देशमा विकासको छलाङ मार्छौँ हामी भनेर उहाँहरूले उद्घोष गर्नुभएको छ, होइन?
त्यो त त्यो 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 कुर्सीमा गएपछि त विकास गर्नैका लागि जाने हो। अनि त्यो चाहिँ छलाङ मार्नु पर्यो नि, तर मारिरहनु भएको छैन। हाम्रो भनाइ
काङ्ग्रेसले ध्वजा ध्वजा अस्तव्यस्त बनाएको यो देशलाई अब हामी विकास र समृद्धिको दिशातर्फ अगाडि बढाउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ।
होइन होइन, धुजा धुजा बनाएको बेला उहाँ होइन होइन
जताततै भ्रष्टाचार थियो तपाईँहरूको बेलामा, होइन? अनियमितता थियो, अराजकता थियो र त्यसको अन्त्य गर्न नै गाह्रो छ भनेर उहाँहरूले भनिराख्नु भएको छ।
होइन, उहाँहरूले एकदम गाला बजाउनुहुन्छ, मुख बजाउनुहुन्छ, गीत गाउनुहुन्छ, अनि झुटलाई बार बार दोहोऱ्याउनुहुन्छ, अनि हो कि जस्तो लागेको मात्रै हो। उनकै हातमा ताला चाबी साँचो सब कुरा छ। खोइ त हामीले त के गर्ने हो भने मुख होइन, व्यवहार हेर्ने हो।
त्यसो कम्युनिस्टहरूले कुरा गर्छन्, काम गर्दैनन्, तपाईँको आरोप।
अहिले उपलब्ध कुरा चाहिँ अहिले आरोप होइन, व्यवहारमा उहाँहरूले के देखाइरहनु भएको छ भने असाध्यै राम्रा गुलिया भाषण अनि जनताहरूलाई झुक्क्याउने, र हामीलाई त उपलब्धि चाहिएको छ। जनता के चाहन्छन् भने धनी हुन चाहन्छन्, सजिलो के अरे स्वस्थ रहन चाहन्छन्। उहाँले के दिनुभयो त? अब के अरे दिनुभयो, उहाँले गफ दिनुभयो, जहाज ल्याउँछु भन्नुभयो, सारा कुरा गर्छु भन्नुभयो, र हामीले रोक्या त छैनौँ नि विकास
प्रधानमन्त्रीको भनाइमा विश्वास छैन तपाईँलाई?
होइन गरेर उपलब्धिमा हामी उपलब्धिलाई त्यो व्यवहारलाई हामी हेर्छौँ कि मुखले भन्यो भन्दैमा हुँदैन। तर उनले जति बोल्नुहुन्छ, उहाँ जुन कुर्सीमा बसेर बोल्दै हुनुहुन्छ, मैले बोलेपछि पुरा गर्नुपर्छ भन्ने कुरा उहाँले हेक्का नराखी बोल्दै हुनुहुन्छ।
असम्भव कुरा पनि गर्छन् कम्युनिस्टहरूले, त्यसो भए तपाईँको आरोप।
होइन, गरिरहेछन् अहिलेसम्म, आरोप होइन, यो व्यवहारमा देखिरहेछ नि, विकास गरेर देखाउनु
तर तपाईँहरू भनेको यथास्थितिवादी होइन, विकास नचाहने, परिवर्तन नचाहने, जनतालाई गुमराहमा राख्न चाहने होइन पार्टी।
होइन, त्यो होइन, होइन, त्यो कुरा त होइन, नेकपा
उहाँहरू भनेको परिवर्तन चाहने, विकास चाहने, समृद्धि चाहने, सुखी नेपाली समृद्धि बनाउन चाहने पार्टी।
होइन, होइन, काङ्ग्रेसले सधैँ सत्ता भ्रष्टाचार गर्यो भनेर तपाईँ आरोप लगाउँदै हुनुहुन्छ, तर के छ, काम गर्ने अवसर कहिले दिए उनीहरूले? हामी त के शान्तिपूर्ण विरोध गरिरहेका छौँ, उनीहरूको जस्तो रेलिङ तोड्दैनौँ, ढुङ्गामुढा गर्दैनौँ। अहिले पनि हामी प्रतिपक्षमा राम्रो भूमिका छ हाम्रो। हामीले जे कुरा उठाउनु पर्ने हो काङ्ग्रेसहरूले संसद भवनमा उठाइरहेका छन्, सडकमा ल्याएर अनि अवरोध सिर्जना गर्ने होइन, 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 सडक
सडकमा आउनलाई त जनता पनि त हुनु पर्यो नि तपाईँको साथमा। नेपाली काङ्ग्रेसको पक्षमा, नेपाली काङ्ग्रेसको एजेन्डामा जनताले साथ दिने सम्भावना छैन।
होइन, त्यो कुरा त्यो होइन, एजेन्डा विहीन होइन, होइन, एजेन्डा विहीन होइन, वास्तविकता के हो त्योतिर जानु पर्यो एकैचोटि।
काङ्ग्रेस यति बेला एजेन्डा विहीन बनेको छ होइन, कुनै पनि एजेन्डा छैन। कहिले तपाईँहरूले गोविन्द केसीलाई उचालेर आन्दोलन गर्न पठाउनुहुन्छ, कहिले अर्को कसैलाई उचालेर आन्दोलन गर्न पठाउनुहुन्छ।
होइन, गोविन्द केसीले सबभन्दा बढी काङ्ग्रेसका प्रधानमन्त्री भएको बेला उनी हाम्रा पार्टीका मान्छे हुन् भनेर उनी उता डाक्टर हुन्, पेसागत रूपमा आज उनले गरिबका छोराछोरीहरूको हितमा बोलेका हुन् र त्यसमा हामीले राम्रो कुरा हो त्यसमा साथ दिन्छौँ। कम्युनिस्टहरूले पनि राम्रो कुरा उठायो भने हामी साथ दिन्छौँ। विकास गर्ने कुराहरूमा कहाँ हामीले कहाँ रोकेका छ? जस्तो वडाहरूका अहिले हेर्नुहोस् न, स्थानीय निकायहरू कस्तो तहस नहस अवस्थामा छन्, कसले रोकेका छ? हामीले रोकेका छौँ। विकास बजेटहरू चाहिँ के हुन्छ भने त्यो बजेटलाई सदुपयोग गर्नु पर्यो, अनि त्यसबाट जनता
त्यसमा स्थानीय तहहरूमा बजेट दुरुपयोग भएको छ।
हाम्रो अब सुन्नु, ठ्याक्कै मैले प्रमाणै यो यहाँनिर घुस खाएँ भन्ने कुरा होइन कि
यो गौरीगंगा नगरपालिकामा पनि त्यस्तो छ,
होइन, त्यस्तो मैले गएर त्यहाँ पल्टाएर
अनियमितता भएको छ, भ्रष्टाचार भएको छ, अराजकता भएको छ, जनप्रतिनिधिको मिलोमतोमा मेयर, उपमेयर, वडा अध्यक्षको संलग्नतामा यज्ञनिधि कोइरालाजी।
होइन, हामीले होइन, हामीले उपलब्धिलाई हेर्ने हो। उहाँले त्यो बजेटलाई सदुपयोग गर्नुभयो कि भएन? जस्तो अब 10 लाखको काममा कति काम भयो त जनताले?
त्यसमा यो नगरपालिकाको कुरा गर्ने हो भने गौरीगंगा नगरपालिकामा बजेटको सही सदुपयोग भएको छैन, तपाईँको आरोप।
हामीलाई के लागेको छ भने जति त्यो हामी राजस्व जति जम्मा भएर जति छुट्याइएको छ त्यसले जति के अरे उपलब्धि हुनुपर्थ्यो
तर नगर प्रमुख भीमदेउबाले मसँग भन्नुभएको छ कि हामीले विकास र समृद्धिको कुरा गर्ने हो भने धेरै अगाडि गइसक्यौँ,
होइन, उहाँले त त्यो भन्नु पऱ्यो नि त्यो कुर्सीमा बसिसकेपछि। तर हामीले उपलब्धि, म जनता हो, म काङ्ग्रेस मात्रै होइन, म जनता पनि हो। अनि त्यसैले गर्दाखेरि मैले के पाएँ?
बाटोघाटो, शिक्षा, स्वास्थ्य हरेक कुरामा हामीले धेरै परिवर्तन गरिसक्यौँ भनेर उहाँले भन्नुभएको छ नगर प्रमुखले अस्ति मात्रै मसँग।
हरेक कुराहरूमा हामीले विकास चाहन्छौँ, विकासका जति हुनुपर्थ्यो त्यति भएको छैन। हामी त्यसरी हेरिरहेका छौँ। उपलब्धि हामीले जनताले त्यो पैसाले जति उपलब्धि पाउँथे त्यति पाउन सकेका छैनन्।
त्यसमा नगर प्रमुख भीमदेउबाले जनअपेक्षा अनुसार काम गर्न सक्नु भएन भन्ने तपाईँको आरोप।
त्यसलाई आरोपै नभनौँ होइन, तर जति गतिमा जानु पर्थ्यो त्यति जान सक्नु भएको छैन।
तर हिजो तपाईँहरूले दशौं वर्षसम्म गर्न नसकेको काम अहिले त भएको छ नि होइन?
होइन, हेर्नुहोस् न, दसौँ वर्षसम्म होइन, तपाईँ गलत गलत शब्द प्रयोग गर्दै हुनुहुन्छ।
गाउँघरमा जानुहोस्, जताततै बाटोघाटो ग्राबिल भएको छ।
कसरी भन्नु न, 48 सालमा संविधान लेखियो, त्यतिखेर के थियो भन्नुहुन्छ भने राजा एकतन्त्री शासन थियो, अनि त्यो चाहिँ एकदम जगडिएको व्यवस्था थियो, हामीले खुकुलो गऱ्यौँ। अनि त्यसपछि तपाईँको के भयो भन्नुहुन्छ भने 51 सालमा त माओवादीहरूले जनआन्दोलन सुरु गरे। अनि युद्धको बेलामा कहाँ विकास हुन्छ? हामीलाई त विकास गर्ने अवसरै दिएको छैन कम्युनिस्टले। हामीलाई के अरे राम्रोसँग विकास गर्ने अवसर प्रदान हुन्थ्यो भने शान्तिपूर्ण तवरले एकदम जनताहरूले अपेक्षा गरे अनुसार हामी अगाडि बढाउने थियौँ। अब सानो सानो कुरामा
तर नेपाली काङ्ग्रेसले पनि धेरैचोटि नेतृत्व गरेको छ, सरकार चलाएको छ होइन? खै त
सरकार चलाएर कुर्सीमा होइन काम गर्ने अवसर, जस्तो अहिले जस्तो हामी प्रतिपक्षी, तपाईँहरू नि भन्दै हुनुहुन्छ प्रतिपक्षीले केही गरेको छैन, हामीले विकासलाई त रोकेका छैनौँ नि त। त्यही हो नि हाम्रो उपलब्धि भनेकै यही हो, हामी कहीँ विकासलाई रोक्दैनौँ।
काङ्ग्रेसभित्र आन्तरिक कलह किन हुन्छ खास?
आन्तरिक कलह हेर्नुहोस्, यो के छ भने राजनीति
एकले अर्काको अस्तित्व सिद्ध्याउने हिसाबमा होइन, छत्तासुल्ल रोडमै आएर सिस्टम हुँदैन काङ्ग्रेसभित्र, नीति नियम विधान हुँदैन पार्टीको,
होइन होइन होइन, दक्षिण एसियामा हेर्नुहोस्, ठुला ठुला देशमा पनि हुन्छ यो कुरा होइन, विधान हुन्छ तर त्यसलाई परिपालना गर्ने कुरा हुन्छ होइन।
एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने होइन।
हामी यस्तो छ, विधानभित्र चलेका छौँ,
जस्तो पछिल्लो समयमा कोइराला पक्ष र देउबा पक्षको फेरि टकराव देखिएको छ होइन?
विधानले जाने हो त्यो।
शशाङ्क कोइराला, सुजाता कोइरालादेखि शेखर कोइरालासम्म हरेकले सभापति देउबाको विरोध गर्नुभएको छ।
होइन, यस्तो छ, उहाँको काम गर्ने होइन, काम गर्ने शैली होइन।
पार्टी सभापतिलाई कमजोर पार्ने काम किन हुन्छ नेपाली काङ्ग्रेसमा?
अब हेर्नुहोस्, हाम्रो अधिवेशन आउने बेला भएको छ, हरेक मान्छेहरूले चाहना राख्छन् म अध्यक्ष हुन पाऊँ भन्ने। अहिलेसम्म पहिलेको इतिहासमा के छ भने दुई दुई पटक पार्टी सभापति हुने लगभग भइरहेको थियो। र
तर सुजाता कोइरालाले अस्ति मात्रै सार्वजनिक कार्यक्रममा भन्नुभएको छ कि अब फेरि पनि शेरबहादुर देउबा पार्टी सभापति भयो भने पार्टीको लागि घातक हुन्छ भनेर उहाँले भन्नुभएको छ।
अब उहाँले अब उहाँको विश्लेषण व्यक्तिगत विश्लेषण हुन्छ होइन।
तपाईँको विश्लेषण के हो त?
हाम्रो विश्लेषण के हो भने होइन, देउवा आवश्यक भन्दा पनि कुरा के हो भने के अरे पार्टी सभापति भएको बेला हामीले कति उपलब्धि हासिल गऱ्यौँ।
फेरि पनि देउबा आवश्यक हो यो देशमा पार्टी सभापतिको लागि?
जस्तो हामी देशभरि हार्यौँ देउवा आएको बेला, देउवा पार्टी सभापति भएको बेला हामीले जो काम उपलब्धि हासिल गर्ने कुरा गरेका थियौँ
त्यसो भए शेरबहादुर देउबा असफल सभापति नेपाली काङ्ग्रेसमा होइन?
होइन, उहाँको पालामा देशले हार्यो। हाम्रो भनाइ के हो भने देशले हार्यो, जित्नु पर्थ्यो, हारियो। अनि त्यसैले गर्दा उहाँलाई चाहिँ अब त्यति धेरै
तर शेरबहादुर देउबाको जुन योगदान छ पार्टीभित्र त्यसलाई तपाईँहरूले बिर्सन मिल्छ?
होइन, हामीले होइन, शेरबहादुर देउवाले पार्टीमा योगदान होइन, कोइराला पक्षहरू होइन, होइन त्यसभित्र
यज्ञनिधि कोइरालाजी, तपाईँहरू कोइराला पक्षहरू होइन, विशेष गरी सभापति देउबालाई असफल पार्न चाहनुहुन्छ।
होइन, हामी नेपाली काङ्ग्रेस मात्र, कोइराला पक्ष देउवा पक्ष होइन, हामी नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसका कार्यकर्ता हौँ। र के हो भने
तपाईँ शशाङ्क कोइरालाको गुटको मान्छे हो नि त,
होइन, गुट होइन, गुट उपगुट हेर्नुहोस्, दक्षिण एसियामा के छ भन्नुहुन्छ भने भारतमा पनि देखिन्छ होइन, लोकतान्त्रिक मुलुकहरूमा त्यो देखिन्छ।
कोइराला गुटको मान्छे हो तपाईँ।
तर त्यो गुट के हो भने प्रतिस्पर्धाको लागि हो, अर्कालाई
तर तपाईँले त देउबाको गुटलाई साथ दिनु पर्थ्यो नि त, देउबालाई साथ दिनु पर्थ्यो नि त।
होइन। मैले पार्टीलाई साथ दिएको छ, नेपाली काङ्ग्रेसलाई साथ दिएको छ, मैले शशाङ्कलाई पनि के अरे गुटको मान्छे भनेको छैन।
तर तपाईँले भन्नुभयो नि त सभापति देउबा हुँदाखेरि पार्टीले पनि हार्यो, देशले पनि हार्यो, पार्टीलाई पनि घाटा भयो, देशलाई पनि घाटा भयो भन्नुभयो।
घाटा भयो, घाटा भइसकेपछि के हो भने हाम्रो लक्ष्य के हो भने सत्तामा पुग्ने हो, तर हामी सत्तामा जान सकेनौँ उहाँका कारणले। उहाँको अब त्यसपछि टिकट दिने सवालमा गडबडी भयो, अनि अन्य कुराहरूमा गडबडी भएका कारणले गर्दा हामी माओवादीसँग हामीले गठजोड गर्नु हुने थिएन।
सही नेतृत्व उहाँले गर्न सक्नु भएन।
आज हामीले त्यो इतिहासभन्दा बाहिर गयौँ, अनि त्यो कारणले गर्दा हामीलाई खल्लो लागेको छ। अनि त्यसैले गर्दा अब हामी उहाँ असक्षम भनौँ, उहाँ चाहिँ उहाँको योगदान
जस्तो अब यो टकराव देखिएको छ, आन्तरिक कलह देखिएको छ, पार्टीभित्र तीव्र विवाद छ यति बेला कोइराला पक्ष र देउबा पक्षको बिचमा होइन, छताछुल्लो हिसाबमा।
तीव्र होइन, तीव्र विवाद होइन, अहिले नेतृत्वको होड मात्र हो।
सभापति देउबाले त भन्नुभएको छ चाहियो भने म कारवाही पनि गरिदिन सक्छु धेरैलाई, शेखर कोइराला लगायतका नेताहरूलाई भनेर सार्वजनिक कार्यक्रममा भन्नुभएको छ।
होइन होइन, कारवाही गर्ने भनेको होइन, त्यो कुरा होइन।
सभापतिको विरुद्धमा जथाभावी बोल्दाखेरि
त्यो कस्तो कुरा हो भन्नुहुन्छ भने विधान अनुसार चल्ने हो जो पनि। अहिले नेतृत्वको होड हो। मैले देखेको के हो भने म सभापति बन्ने, यो त 2007 सालदेखि अहिलेसम्म भइरहेको छ नि, यो अनौठो कुरै होइन, सामान्य कुरा हो यो।
कोइराला परिवारलाई बारम्बार नेतृत्व किन चाहियो खास नेपाली काङ्ग्रेसमा?
होइन, यस्तो भयो यो ऐतिहासिक तवरले
होइन, बीपी कोइरालादेखि गिर्जा कोइरालादेखि सुशील कोइरालासम्म सबैले त सभापति भएकै हुन् नि।
होइन, यो पार्टीको उत्थानै होइन, होइन बीपी होइन, अब यस्तो कोइराला, बीपी कोइराला यसको राजनीतिक प्रवर्धक उनै हुन् होइन, उहाँले प्रतिपादन गरेको उहाँको बाटोमा हामी हिँडिरहेछौँ, सिद्धान्तमा चलिरहेछौँ।
त्यसमा कोइरालालाई मात्रै चाहिन्छ सभापति पद? यज्ञनिधि कोइरालाजी, सिद्धान्तमा तपाईँहरू चलिराख्नु भएको छ, हिँडिराख्नु भएको छ।
अनि यसो हेर्दाखेरि नजरमा कोइरालै जस्तो लाग्छ, तर देशभरिमा कोइराला 8-10 जना आउलान् होइन। यो सबै पार्टी कोइरालाको त होइन नि, यो त जनताको पार्टी हो, गरिब धनी सबैको पार्टी हो।
तर हिजो मात्रै शशाङ्क कोइरालाले भन्नुभएको छ कि देउबाजीले जुन हिसाबमा मेरो ठुलो योगदान छ पार्टीभित्र, कसैले पनि मेट्न सक्दैन मेरो योगदानलाई भनिरहँदा उहाँले भन्नुभएको छ कि कोइराला परिवारको देउबा परिवारको भन्दा दोब्बर यसमा लगानी छ भनेर उहाँले भन्नुभएको छ।
होइन, यहाँ लगानीको कुरै छैन, यहाँ त नेतृत्वको होडको कुरा छ। अनि उहाँ देउवाजीलाई पनि कसैले रोकेको छैन, शशाङ्कलाई पनि रोकेको छैन, जो अगाडि राम्रो भएर आउँछ
अबको टकराव भनेको त्यसमा शशाङ्क कोइराला र देउबाको बिचमा पर्छ पार्टी सभापतिको लागि।
होइन। यस्तो हुन्छ, पोर्टफोलियोको आधारबाट प्राय गरेर महामन्त्रीहरू सभापतिमा लड्ने प्रायदेखि पहिलेदेखि चलिआएको चलन हो होइन।
त्यो देखियो नि त, त्यो त देखियो नि त प्रश्न।
अब उहाँ सिस्टमले जानुभयो
तर सुदूरपश्चिमको कुरा गर्ने हो भने त देउबाको कब्जामा छ नि त होइन?
होइन,
तपाईँहरू त दुई चारजना मान्छे मात्रै हो कोइराला खेमाको,
होइन, त्यो खेमा सेमा गुटको कुरै नगर्नुहोस्, किनभने म नेपाली काङ्ग्रेसको मान्छे हो, मलाई चोइसले म स्वतन्त्र छु, जसलाई भोट हाल्न सक्छु,
80% भन्दा बढी पक्कड देउबाको छ होइन सुदूरपश्चिममा।
पक्कडको कुरै होइन। उहाँ पनि काङ्ग्रेसको विधानमा होइन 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 होइन, देउवाले पनि कोइरालाका मान्छेले पनि भोट हाल्ने बेला रुखमा हाल्छन्।
कोइराला पक्ष त एकदमै कमजोर नाजुक अवस्था छ सुदूरपश्चिम प्रदेशमा।
हेर्नुहोस्, त्यो एउटा चाहिँ के हो भने भ्रम हो।
तर सभापति जिताउँदाखेरिको कुरा हुन्छ नि त।
यो सभापति देशभरिका मान्छेले जिताउने हुन्, उहाँले जित्नु भएको हो, सभापति हुनुभएको हो। अब यो दोस्रोचोटि पनि उहाँलाई अवरोध कहीँ छैन, तर महाधिवेशन महासमितिहरूले अब पार्टी आवश्यक के हुन्छ भने
अबको आवश्यक को हो त पार्टी सभापतिको लागि? शशाङ्क कोइराला कि शेरबहादुर देउबा कि रामचन्द्र पौडेल?
होइन, मैले यसलाई यही मान्छे ठ्याक्कै हुनुपर्छ भन्ने जति जनताहरूले जसलाई रुचाउँछन् त्यसलाई बनाउने हो। यदि म पनि महाधिवेशन प्रतिनिधि भएर म गएँ भने मैले त्यहाँ व्यक्तिगत स्वतन्त्रता हुन्छ, म इच्छा परेको मान्छेलाई
तपाईँ अब यो गौरीगङ्गा नगरपालिकाको सभापति बन्न चाहनुहुन्छ नेपाली काङ्ग्रेसको होइन यज्ञनिधि कोइरालाजी? आज खुलासा गर्नुहोस् है, क्लियर कट कुरा।
होइन, मैले होइन, अब यस्तो म मेरो भित्री
तपाईँको आशय त छ नि त, गौरीगंगा नगरपालिकामा नेपाली काङ्ग्रेसको पार्टी सभापति बन्ने तपाईँको मुख्य उद्देश्य, लक्ष्य, टार्गेट
ल टार्गेट मेरो पनि छ। किन भन्नुहुन्छ भने अब यो समय हाम्रो यसमा छोटो छ।
छ होइन? क्लियर कट कुरा।
यो के छ भने हाम्रो विधान अहिले
तपाईँले सही नेतृत्व गर्न सक्नुहुन्छ यो नगरपालिकामा?
होइन, मलाई
नेपाली काङ्ग्रेसका एजेन्डाहरूको सही उठान गर्न सक्नुहुन्छ सभापति भएको खण्डमा यज्ञनिधि कोइरालाजी?
होइन, म अयोग्य भए त म त्यहाँ दाबी नै गर्ने थिएन। म एकदम गर्न सक्छु भनेर म दाबी गरिरहेको छु। अब हाम्रो के छ भन्नुहुन्छ भने यो सङ्घीय संरचनामा जानको लागि अब मैले अरू मान्छेहरूलाई नआऊ भनेकै छैन, आउनुपर्छ सबै साथीहरू।
तर अरू पनि त छन् नि त आकाङ्क्षीहरू।
तर मैले चाहिँ के आशा गरेको छु कार्यकर्ताहरू भने
त्यसो भए अबको गौरीगंगा नगरपालिकाको अधिवेशनमा नेपाली काङ्ग्रेसको तर्फबाट गौरीगंगा नगरपालिकामा पार्टी सभापति यज्ञनिधि कोइराला, यो बुझ्दा हुन्छ जनताले होइन, पार्टी नेता कार्यकर्ताले।
मैले नेता होइन सुन्नु भएको छ, ठिक छ।
क्लियर कट कुरा है, सबैले यो कार्यक्रम सुनिराख्नु भएको छ।
उहाँहरू सबैलाई म के भन्न चाहन्छु भने
तपाईँ अबको पार्टी सभापति हुनुहुन्छ
होइन, सङ्घीय संरचनामा जाँदाखेरि 1.5 वर्ष अगाडिको पिरियडमा मलाई यदि दिनुभयो भने म सङ्गठनलाई राम्रो गरेर अगाडि बढाउँछु भन्ने मेरो चाहना हो।
यो नगरपालिकामा,
तर अब धेरै विवाद भयो, साथीहरू चाहिँ धेरै उत्सुक भयो, निर्वाचनमै जानुपर्ने अवस्था छैन अहिले 1.5 वर्षको कार्यकालको लागि। अनि त्यसैले गर्दाखेरि मैले इच्छा जाहेर गरेको छु, तर सबै साथी सहमतिमा भयो भने म त्यसमा कुनै विमति राख्नेवाला छैन। र मैले पार्टीलाई अगाडि बढाउने सवालमा यो देउवा लबी कोइराला लबी मैले गर्दैन।
त्यसो भए अरू सबैको भन्दा राम्रो काम तपाईँले गर्न सक्नुहुन्छ होइन?
मलाई विश्वास छ, म गरेर देखाउँछु, अवसर दिनु पर्यो।
तर तपाईँको गुट त एकदमै कमजोर छ नि त यो नगरपालिकाभित्र।
यहाँ गुटको कुरै होइन, म काङ्ग्रेसमा लडिरहेको छु, गुटमा लडेकै छैन।
देउबा गुटको वर्चस्व छ होइन, कोइराला गुटको दुई चारजना मान्छे मात्रै छन् भने तपाईँ पार्टी सभापति बन्ने सम्भावना र आधार रहन्छ गौरीगंगा नगरपालिकाको यज्ञनिधि कोइरालाजी?
होइन, त्यो उहाँहरूले पनि होइन, त्यस्तो हुँदैन। अब होइन, यो गुटका कारणले गर्दा हामी चुनावमा हार्यौँ भन्ने कुराहरू त जनताहरू सबैले बुझिसकेका छन् नि। अब गुट ल्याउनु हुँदैन है पार्टीभित्र भन्ने कुरो हामी म्यासेज दिन चाहन्छौँ। म थर कोइराला भयो भने म कोइराला गुट गर्ने होइन नि, म देउवा गुट पनि गर्दिनँ, म काङ्ग्रेसलाई अगाडि बढाउँछु। अनि त्यसले गर्दा मलाई सहज रूपमा दिनुपर्छ। अनि म कसैलाई अन्याय पक्षपात यो आऊ तपाईँ नेतृत्वमा जाऊ टिका लगाउने मबाट हुन्न। जो कार्यकर्ता आउँछ खुल्लम खुल्ला, कसैलाई अवरोध छैन। अनि त्यो गरिसकेपछि त अप्ठ्यारो पर्ने कुरै पनि
तपाईँ जीपी कोइराला फाउन्डेसनको कैलाली जिल्ला अध्यक्ष पनि हुनुहुन्छ होइन?
म छु।
के गर्दैछ फाउन्डेसनले?
अहिले जीपी कोइराला फाउन्डेसन गठन भएको लगभग यो भदौमा गठन भएको हो। हामीले अस्ति स्मृति दिवस मनायौँ, के अरे पार्टी सभापति नरनारायण शाहको प्रमुख आतिथ्यमा। र स्मृति दिवस मनाउनु हो हामीले। त्यसमा चाहिँ इन्टेलेक्चुअल लेभलका डाक्टर हेमराज पन्त, डाक्टर र चन्दजी, अनि त्यसपछि तपाईँको अरू 3 जना विद्वानलाई ल्याएर हामीले चाहिँ विचार गोष्ठी राख्यौँ उहाँको स्मृति बारेमा। उहाँले लोकतान्त्रिक गणतन्त्रका महानायक गिरिजाप्रसाद कोइराला, उहाँ चाहिँ के हुनुहुन्थ्यो भने गणतन्त्र ल्याउनमा, राजालाई फाल्नमा ठुलो योगदान थियो। त्यो योगदानलाई हामीले जनता समक्ष चिनाउने। अनि मैले चाहिँ के अठोट गरेको छु भने कैलाली जिल्लाभरि अब खासमा चाहिँ हुलाकी राजमार्ग उहाँले उद्घाटन गर्नुभएको, उहाँको चाहिँ एउटा शालिग कैलाली जिल्लामा कहीँ न कहीँ राखौँ भन्ने लक्ष्य लिएको छ। र अब के अरे कोइराला उसको भएको कारणले गर्दाखेरि चाहिँ यो गुट उपगुटको कुरामा छैन। उहाँबाट नि मलाई निर्देशन के छ भने सुजाता दिदीबाट सबैलाई मिलाएर लैजाने, त्यसपछि यो संस्थागत रूपमा लैजाने, पार्टी अफिस होइन यो, सबैलाई समेटेर लिएर जाने अनि काङ्ग्रेसलाई सहयोग गर्ने।
सबैलाई समेटेर लिने,
अब यो त काङ्ग्रेस, अब गिरिजाबाबु त अब पार्टी सभापति हुनुहुन्थ्यो, अब यो दिवंगत नेताहरूको लागि एउटा संस्था खडा गरेका हौँ हामीहरूले। यसलाई गुट उपगुटमा हामी लैजाँदै लैजाँदैनौँ र व्यवहारमा हामी गरेर देखाउँछौँ। शालिग उद्यानहरू बनाउने, बाटिकाहरू, जीपी कोइराला, गिरिजाप्रसाद कोइराला उद्यान, गिरिजाप्रसाद कोइराला बाटिका, अनि गिरिजाप्रसाद कोइराला स्मृति भवन, अनि त्यसपछि शालिगहरू, यसको लक्ष्य यो छ। अनि विद्यालयहरू त्यो अगाडि बढिरहेका छौँ।
ती लक्ष्य अनुसार तपाईँहरू अगाडि बढिराख्नु भएको छ।
अहिलेसम्म म त्यो गरिरहेको छु र प्रशिक्षण अभियानहरू चलाउने यसको उद्देश्यहरू त्यो छन्।
Thank you so much, धन्यवाद छ सर, आफ्नो व्यस्त समयको बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। Thank you so much, धन्यवाद छ।
यो सुनौलो एफएममा मलाई पनि आफ्ना कुरा राख्ने अवसर दिनुभएकोमा यहाँलाई धन्यवाद।
हस्, धन्यवाद छ। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आज हामीले सिधा प्रश्नको सिधा जवाबमा नेपालको पछिल्लो समसामयिक राजनीतिक घटनाक्रमको बारेमा विशेष कुराकानी गर्यौँ। हामीसँग कुराकानी गरिदिनु भयो नेपाली काङ्ग्रेस कैलाली जिल्ला कार्य समितिका सल्लाहकार सदस्य यज्ञनिधि कोइरालालाई विशेष धन्यवाद दिँदै सम्पूर्ण श्रोता अनि दर्शकहरूलाई विशेष विशेष आभार प्रकट गर्दै सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।